ल अब एउटा स्टोकोट कसरी कटिङ गर्ने त्यो विषयमा म हजुरहरूलाई सिकाउँछु। यसको नाप चाहिँ 36 इन्च छाती छ, 34 कम्मर र 36 हिप र 25 लम्बाइ र तिरा 16, यति मात्रै चाहिन्छ यसको नाप चाहिँ। अनि त्यस पछाडि चाहिँ सबैभन्दा पहिला हामीले मार्क दिनुपर्छ, मार्क गर्नुपर्छ। म यसको कटिङ गर्ने अब दुई तिनवटा तरिका हुन्छ हैन, जसमध्येमा मैले कटिङ गर्ने एउटा तरिका हो। यसको चाहिँ यो माथिको सिधा माथि मैले एउटा सिधा मार्क दिएँ। अनि यसपछि यहाँदेखि तल यसको 25 इन्ची लम्बाइ लग्छु म। 25मा 2 इन्ची हामीले प्लस गर्नुपर्ने हुन्छ। मैले अहिले कटिङ गर्न लागेको अगाडिको भाग हो है। अनि त्यस पछाडि छाती कति छ, 36 छ। 36लाई भाग 4 गर्दाखेरि कति हुन्छ, 9। यहाँदेखि तल काखी गिराउने चाहिँ हामीले 9 इन्ची गिराउनु पर्यो है। छातीलाई 4 भाग गरेर गिराउनु पर्यो। त्यस पछाडि यसको 16.5 इन्चीमा यसको ऊ गिराउनु पर्यो कम्मर 16, 16.5, 17, यही मात्रै कम्मरको ऊ गर्न सकिन्छ, लिन सकिन्छ है नाप। 16.5, 9 इन्ची लगेँ। त्यस पछाडि हामीले यताको यो न्यु भाग छ, यो न्यु यो खिका भाग, यो निमको भागलाई हामीले यसरी काटेर फालिदिने। अनि त्यस पछाडि यसलाई यस्तो प्रकारले सिधा मार्क दिउँ। यस्तो भइसकेपछि अब हामीले यहाँनिर सबभन्दा माथि तिराको भाग गर्नुभयो। तिरा 16 छ, 16लाई भाग 2 गर्दा 8 इन्ची भयो। अनि त्यस पछाडि यहाँदेखि तल यसको डाउन गर्ने भाग भनेको 2 इन्ची बराबर हामीले यसको तिरा कुम डाउन गर्नुपर्छ है। त्यस पछाडि 3 इन्ची, 3.5 इन्ची मान्छे हेरेर होइन, यो चाहिँ मिडियमवाला मान्छे छ त्यही भएर मैले 3 इन्ची मात्रै लगेँ यसको यो खोल्ने भाग। त्यस पछाडि यहाँदेखि यो लम्बाइको भाग चाहिँ हामीले 10 इन्ची बराबर लिने, योभन्दा आधा इन्ची, यो लाइनभन्दा आधा इन्ची डाउन गर्न सक्नुहुन्छ। अनि यो वाला स्केलबाट यसलाई यसरी यस्तो प्रकारले सेप दिने है। अनि त्यस पछाडि यस्तो प्रकारले यसलाई मैले सेप दिएँ। अनि त्यस पछाडि अब यहाँनिर छातीको 4 भागको 1 भाग गर्ने, अनि त्यसमा प्लस हामीले 2 इन्ची गर्ने, कम्मरको भाग 4 गर्ने, अनि त्यसमा 2 इन्ची प्लस गर्ने, अनि हिपको भाग 4 गर्ने, अनि त्यसमा पनि 2 इन्ची एड गर्ने होइन, 2 इन्ची प्लस गर्ने। अब त्यसपछि चाहिँ हामीले यो वाला स्केल यस्तो प्रकारले राखेर यस्तो तरिकाले सेप दिने। त्यस पछाडि योभन्दा माथि हामीले 1 इन्ची बराबर माथि अफ गरेर मार्क दिनुपर्छ। त्यस पछाडि यस्तो गरेर सेन्टर पोइन्ट निकाल्ने यसरी, अनि सेन्टर पोइन्ट निकालेर 5 इन्ची छ होइन, यो टोटल गर्दा कति छ, यस्तो गरेर सेन्टर पोइन्ट निकालेर हाफ इन्ची बराबर भित्र, मैले हाफ इन्ची बराबर भित्र गरेको छु है यो, तर योभन्दा यताको कम गरेर यो लिनुपर्छ यसरी यो गरेँ। त्यस पछाडि यसबाट हामीले यहाँनिरबाट माथि लगभग 1 इन्ची बराबर यो पनि माथि गरौँ। अनि त्यस पछाडि यस्तो प्रकारको सेप दिउँ। अनि त्यस पछाडि 2-2.5 इन्ची बराबर हामीले अन्दाज गरेर यो पहिला कहाँ आउँछ त, यसलाई सिधा गर्दा कहाँ आउँछ यसलाई यसो हेर्नु पर्यो पहिला। यस्तो गर्दा सिधा यहाँ आयो भने यसो योभन्दा भित्र 1.5 इन्ची 1 इन्ची बराबर यो लिनुपर्ने हुन्छ। 1 इन्ची बराबर भित्र लगेर हामीले यसको सेप दिनुपर्छ यस्तो यस्तो गर्ने हैन। अनि त्यस पछाडि योभन्दा भित्र 1 इन्चीमा एउटा मार्क दिने, त्योभन्दा भित्र 4 इन्चीको यसको वेल्थ पकेट बनाउनु पर्छ। अनि यो वेल्थ पकेट बनाउँदाखेरि हाफ इन्ची तल डाउन गर्नुपर्छ, हाफ इन्ची तल झुकाव भएको हुनुपर्छ है यसको उमा चाहिँ वेल्थ पकेटमा। अनि लगभग यो वेल्थ पकेट भनेको 0.75 इन्ची बराबरको हुन्छ। हामीले 0.75 इन्ची बराबरको यसको वेल्थ पकेट लिन्छौँ, यसको चौडाइ भाग भने हैन। अनि त्यस पछाडि यसलाई यस्तो गरेर सेन्टर पोइन्ट निकाल्ने, बिच सेन्टर। अनि यही सेन्टर पोइन्टलाई यस्तो गरेर नाप्ने, कति आएको छ त्यति नै यहाँ तल राखिने। यो चाहिँ सिधो बनाउनुको लागि मात्रै हो है। अनि त्यस पछाडि योभन्दा बाहिर 1 इन्ची बराबरमा एउटा मार्क दिने। अनि यो मार्कबाट हामीले 5 इन्ची बराबरको यसको पकेट बनाउँछौँ। त्यस पछाडि यसको तलबाट यसो हेर्ने, 8.5 इन्ची बराबरमा मैले यसको पकेट राखिदिएँ। यहाँनिर चाहिँ हाम्रो यो पकेट भएर आउँछ है, यो कोटको जस्तो हुँदैन। त्यही भएर अब यही तरिकाले हजुरले यसलाई कटिङ गर्न सक्नुहुन्छ। अनि कटिङ गर्दाखेरि योभन्दा हामीले हाफ हाफ इन्ची गरेर, हाफ हाफ इन्ची बाहिर गरेर यसको कटिङ गर्न सक्छौँ यसको तलको भागमा। अरू अन्य ठाउँमा चाहिँ गर्नु पर्दैन है। स्टकोटको कटिङ गर्दा नर्मली त्यही गर्न सक्नुहुन्छ। यो स्टकोट चाहिँ एकदम सबभन्दा सिम्पल तरिकाको हो है। यो चाहिँ कतिपय ऊहरू चाहिँ अब स्टकोट चाहिँ अब ऊ पनि हुन्छ, अलिकति डिजाइन गर्न खोजेपछि डिजाइन पनि बनाउन सकिन्छ बनाउन चाहिँ। अब यस्तो गरेर यसको यो माथिको पकेटलाई यसरी निकालिदिउँ। यस्तो गरेर यसको यहाँनिर अलिकति डाँडा आएको छ हैन, यो दाग आएपछि यहाँनिर चाहिँ हामीले यस्तो प्रकारले यसको मार्क उठाउने, अथवा यदि दाग आएन भने यस्तो गरेर पनि उठाउन सकिन्छ। यस्तो तरिकाले यसको मैले यो उहरू पकेटको लागि उठाएँ। त्यस पछाडि अब यसको नर्मल्ली हामीले पछाडि भाग काट्ने। पछाडि भाग काट्दाखेरि कसरी काट्ने त भनेपछि यसरी यसको चाहिँ हामीलाई आवश्यक कति पर्छ त कपडा भन्ने कुरा हुन्छ। हामीलाई आवश्यकता परे अनुसार हामीले लिनुपर्छ। त्यस पछाडि यसलाई यसरी राख्ने, हामीले लगभग लगभग 1 इन्ची बराबर हामीले यो अगाडिको भागलाई चाहिँ 1 इन्ची बराबर बाहिर छोडिदिने हो। यो आस्कोट कटिङ गर्दा 1 इन्ची बराबर हामीले बाहिर छोडेर अनि त्यस पछाडि हामीले कटिङ गर्नुपर्छ। पछाडिको भाग काट्दाखेरि चाहिँ पछाडिको भाग जहिले पनि अलिकति कम हुन्छ हैन। अनि त्यस पछाडि यसको सिलाइ गर्दाखेरि पछाडि डाट पनि राख्नुपर्छ। योभन्दा माथि 2 इन्ची बराबरमा मैले यसको योभन्दा माथि 2 इन्ची बराबर यसको अफ गरेँ मैले। त्यस पछाडि यो अनुसार सिधा सिधा अगाडिबाट यस्तो सेप दिएँ। अनि त्यस पछाडि यहाँनिरबाट पनि यस्तो प्रकारले सेप दिएँ यसलाई हैन। यसको चाहिँ यस्तो हुन्छ, अगाडिको यसको चाहिँ यति धेरै घुम्या छ भने यसको यस्तो तरिकाले घुम्नुपर्छ। अरू केही पनि छैन यसमा। योभन्दा हामीले कति गरेका छौँ, लगभग 1 इन्ची 0.75 इन्ची बराबर हामीले यसलाई बाहिर छोडिदिएका छौँ, अरू केही पनि गर्नु पर्दैन। अनि त्यस पछाडि हाम्रो सिधा मार्क यो हो हैन। हामीले चाहिँ यो मार्कमा 25 इन्ची गरेका छौँ, हामीले त्यसैको हिसाबले यसलाई काट्नु पर्ने हुन्छ। हामीलाई योभन्दा धेरै कपडा चाहिँदैन पछाडिपट्टि है। अलिकति सिलाइमा हामीले आधा इन्ची प्लस गर्न सक्नुहुन्छ 25मा।
यस्तो तरिकाबाट यो कटिङ गर्न सकिन्छ। यो कम्मरको भागमा यस्तो प्रकारको मार्क लगाइदिनु ताकि हामीले पछाडिपट्टि चाहिँ त्यो डोरी हाल्नुपर्छ हैन, लुपी राख्नुपर्छ, त्यहाँनिर चाहिँ ऊ आओस् भनेर। अब यो पकेट चाहिँ यहाँ अगाडि चाहिँ के हुन्छ, यो बटन चाहिँ हामीले 5वटा जति बटन चाहिँ अनिवार्य हुन्छ, 5वटा बटन अगाडि हुन्छ हैन, यो चाहिँ ध्यान दिनु पर्यो। अब यसलाई यसरी मैले सबै रेडी गरेँ, तयार बनाइसकेँ। अनि त्यस पछाडि यसबाट हामीले यसको भित्रपट्टि हाल्ने एउटा सेफ्टी हुन्छ, त्यो सेफ्टी निकाल्नुपर्छ। यसैबाट चट्ट हामीले यस्तो गरी यसलाई राख्ने। त्यस पछाडि हामीलाई आवश्यकता कतिसम्मको पर्छ त त्यही अनुसारको हामीले यसबाट सेफ्टी निकाल्नु पर्यो।